नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले छिमेक सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्ध र राष्ट्रिय हितलाई केन्द्र भागमा राखेर एमाले निर्वाचनमा जान लागेको बताएका छन्। एमाले निकट प्रवासी नेपाली मञ्चको अधिवेशनको उद्घाटन समारोहमा शनिबार बोल्दै अध्यक्ष ओलीले उक्त कुरा बताएका हुन्। उनले गठबन्धन दलमा स्वार्थीहरू रहेकाले मिसन भिजन नरहेको भन्दै आसन्न निर्वाचनपछि एमाले बलियो शक्ति बन्ने उद्घोष समेत गरे। यस्तै अध्यक्ष ओलीले सत्ता गठबन्धनले जनता अल्मल्याउने घोषणापत्र ल्याएको टिप्पणी गरे। घोषणापत्रका नाममा केही चीज निकाल्नै पर्ने भएकाले उनीहरूले निकालेको ओलीको भनाइ छ। घोषणापत्र शब्दहरूको थुप्रो भएको ओलीको टिप्पणी छ।
यिनीहरू कसैसँग कुनै नीति नै छैन। सबैका खल्ती हेर्नुभयो भने रित्तै छन्, सबैका झोला हेर्नुभयो भने रित्तै छन्। घोषणापत्र नामका चिज निकाल्नै पर्ने, निकाल्नै पर्ने भएको हुनाले निकालेका छन्। यिनीहरूका घोषणापत्रमा केही पनि छैन। एउटा कविजीले भनेका छन् नि, कविता कवि होस्, कवि कविता होस्, तब पो कविता बन्छ। शब्द थुपारिकन के हुन्छ, भाव भए पो हुन्छ। त्यस्तै पोलिटिकल पार्टीले प्रोग्राम दिन पर्यो, उसको सोच हुन पर्यो, त्यो कुरा प्रतिबिम्बित हुनु पर्यो प्रोग्राममा। तर त्यस्तो होइन, यहाँ न कवि छ न कविता छ, सिर्फ शब्द थुपारिएका छन्। यिनका घोषणापत्र शब्दहरूको थुप्रो हो।
यस्तै अध्यक्ष ओलीले माओवादी केन्द्र र एकीकृत समाजवादीले कांग्रेसको पुच्छर भएर झिङ्गा धपाएको आरोप पनि लगाए। उनले कांग्रेसको पुच्छर भएर झिङ्गा धपाएर पनि उनीहरूले आफूलाई अझै कम्युनिस्ट भन्ने गरेको भन्दै व्यङ्ग्य गरे।
रोजी रोजी, कलिलो कलिलो, नरम नरम, रोजी रोजी खाने, ठुल्ठुला पद र ओहदा उनीहरूलाई चाहिने, प्रधानमन्त्री उनीहरू हुनुपर्ने, जे हुनुपर्छ उनीहरू हुनुपर्ने। हुँदा हुँदा एकछिन नपाउने बित्तिकै बस काङ्ग्रेसका पुच्छर भएर, चौरीका जस्तै झम्के पुच्छर भएर काङ्ग्रेसको झिँगा धपाएर अनि वामपन्थी हुँ भन्ने, अनि त्यस्ताका पछि पनि फेरि लाग्ने साथीभाइहरू। प्रवासमा तपाईँहरूले साथीभाइहरूलाई भन्नुहोस्, वामपन्थी सरकार भत्काएर, देशको विकासको अभियान भत्काएर, स्थिरता र स्थायित्वको त्यो स्थितिलाई तोडेर अस्थिरतातर्फ लाने, स्वाधीनतालाई माटोमा मिलाउने, राष्ट्रिय स्वाभिमान न्युराइदिने त्यस्ता खालका व्यक्तिहरू, अनि त्यस्ताका पछि लागेर फेरि सङ्गठन निर्माण गर्ने। त्यसकारण म आग्रह गर्न चाहन्छु साथीहरूलाई, यी काम मूलत यहाँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ गर्नुपर्छ, ती साथीहरूलाई सम्झाउनुपर्छ।
ओलीले ठुल्ठुला पद र रोमान्स माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नेपाललाई चाहिनुपर्ने भन्दै उनीहरूको खिल्ली उडाएका छन्।